सम्पूर्ण दर्शकवर्गमा नमस्कार। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। अब श्रीमद्भगवद्गीताको 12औं अध्यायको पहिलो भागको भिडियो बनाउँदैछु। यो दुई भाग हुन्छ कि। अर्जुन वाच एवं सततयुक्ताये भक्तास्तं परिपासते ये चाप्यक्षरमव्यक्तं तेषां के योगवित्तमा। हे प्रभु, हजुरलाई जसरी सतत युक्त, युक्त र सतत युक्त, पहिला सधैँ युक्त भएर हजुरलाई उपासना गर्छन्, सगुण साकार हजुरलाई उपासना गर्छन्। ये चाप्यक्षरम अव्यक्तम, जसले अक्षर अविनाशी निराकार निर्गुण निराकार परब्रह्मलाई ध्यान गर्छन्, तेषां के योगवित्तमा, तिनीहरूमध्येमा को योगी योगका विशेषज्ञ हुन्, कुनी सफल हुन्। अब यहाँ चाहिँ सतत युक्त, युक्तको परिभाषा यहाँ चाहिँ छ, वास्तव बहुत राम्रो परिभाषा छ। अध्याय 5 श्लोक 23, शक्नोति है भैया सोढुं प्राक् शरीर विमोक्षणात् कामक्रोधभोगं वेगं संयुक्त ससुखी नर। जसले यही धरतीमा नै छँदा छँदै शरीर नछुट्दै काम र क्रोधको वेगलाई जित्न सक्छ त्यो युक्त हो। यहाँ युक्तको परिभाषा हो। त्यसमा पनि युक्ततम भनेपछि सधैँ त्यस्तो गर्न सक्ने, सततयुक्त भने यहाँ प्रश्न छ, लगातार लगातार सततयुक्त। एकपटक त कामदेवलाई जित्यो, अर्कोपटक त हार्यो, त्यो पनि भएन। त्यस कारणले सततयुक्ता लगातार जीवनभरि जित्न सक्ने भन्ने अर्थ आयो। काम र क्रोधको भावनामा वेगमा कहिल्यै पनि नपर्ने मान्छे जुन भक्त हुन् तिनीहरू हजुरको सगुण भक्ति गर्ने भक्तहरू र निर्गुण भगवान निर्गुण निराकार प्रभाव ब्रह्मको चिन्तन गर्नेवाला मध्येमा कुन योग सफल हुन्छन्, कुन योग असल योगीहरू हुन्, यो प्रश्न उहाँले गर्नुभयो। त्यस कारणले गर्दा अब भगवान्ले जब उत्तर दिनुहुन्छ, मय्यवेश मनो ये मां नित्ययुक्ता उपासते श्रद्धया परोपेतास्ते मे युक्ततमा मता। जसले मय्यावेश ममा एकदमै मन लगाएर माम नित्ययुक्ता, युक्त युक्त पहिले भनेको कुरा आयो, सतत भनेको कुरा उही नै हो, लगातार निरन्तर नित्य उनी अर्थ हो। सधैँ युक्त भएर उपासना गर्छन्, अर्थात् काम र क्रोधको वेगलाई जितेर निरन्तर जितेर निरन्तर उपासना गर्छन्। त्यो काम र क्रोधको वेगलाई सधैँ जितेको जितै गर्छन् र उपासना पनि गरिरहन्छन्। तिनीहरू नै श्रद्धया परोपेता, परम श्रद्धा, पराश्रद्धा, सामान्य श्रद्धा यसो मूर्तिमा देख्ने यसो श्रद्धा मात्र होइन, भित्रैदेखि श्रद्धाले उपेता युक्त छन्, तिमी भक्त तमामता, तिनीहरू चाहिँ युक्त तमामता, तिनी वास्तवमा युक्त हुन्। सजिलो भक्ति पनि यो हो। अब यो सजिलो भक्ति भन्ने कुरा यहाँ तल आउँछ। यत्वक्षरमनिर्देशम अव्यक्तम परिभाषते, यो चाहिँ सगुण साकार काम र क्रोधको वेगलाई बिल्कुल जितेर सधैँ जितेर सधैँ भगवान्कोमा मन लगाउन सक्ने जुन छन् तिनीहरू चाहिँ तेमै युक्ततम मता, तिनी नै युक्त भक्त हुन्, सबभन्दा युक्त हुन्, सबभन्दा सावधान हुन्। यसबाट के बुझ्नु पर्यो, काम र क्रोधलाई भगवान्लाई प्राप्त गर्ने भने काम र क्रोधलाई जित्नुपर्छ। एकपटक जितेर पनि हुँदैन, एकपटक जित्यो फेरि अर्को पटक फस्यो, कामलाई जित्यो क्रोधलाई जित्न सक्दैन। कामं दहन्ति कृतिनो नन्द्रोषदृष्ट्या रोषं दहन्तमुततेन दहन्त संयम सोऽयं यदन्तरमलं प्रविशन् बिभेति कामः कथं न पुनरस्य मनश्रयत। श्रीमद्भागवत द्वितीय स्कन्ध 7 अध्यायमा आउँछ नि, दोस्रो तेस्रो श्लोक, तेस्रो श्लोक सायद। बहुत ठुला देवताहरू कहिले चाहिँ मतलब कामलाई पनि जलाइदिन सक्छन्। शिवजीले कामदेवलाई जलाइदिनु भयो, तर क्रोधलाई जित्न सक्नु भएन र कामदेवलाई नै जलाउनु भयो। कामदेवलाई त जित्नुभयो, तर जित्नु त जित्नु कसरी, मारेर जिते, जलाएर जित्नुभयो। उसको सत्य त रहँदा उसबाट प्रभावित नहुनु भयो, जित्नु हो। त्यो मारेर जित्नु भनेपछि त के जित्नु भयो र, फेरि अर्को जन्म त लिएर आइहाल्यो। त्यस कारण त सतश्रद्धया परोपेता, परम श्रद्धाले, एकछिनको श्रद्धा देखावटी अन्तिमसम्मको पुरा पूर्ण रूपमा श्रद्धा परया।
भक्ति र पराभक्ति भने जस्तै पराश्रद्धा, परम श्रद्धा, एकदम कै अटुट श्रद्धा। त्यो श्रद्धा पनि हामीले कुनै बेला चाहिँ कुनै गुरुहरूबाट कुनै फल प्राप्त गर्दासम्म हामी ठुलो उसबाट ठुलो बडाबाट हामी श्रद्धा गर्छौँ, सम्मान गर्छौँ, केही कुरो प्राप्त भयो भने हामी श्रद्धा छोडिदिन्छौँ। त्यो पराश्रद्धा त पनि सामान्य श्रद्धा मात्रै भयो, स्वार्थको श्रद्धा भयो, त्यो श्रद्धाले पार लाग्दैन। श्रद्धया पूर्वेत तेमे युक्ततमामता, तिनी सबभन्दा युक्त हुन्। वास्तवमा युक्त भनेको पहिला चाहिँ बताइसकियो, काम र क्रोधको वेगलाई जित्न सक्ने। अब कामका दुईटा अर्थ छन्, धेरै पटक भनियो। काम भनेको एउटा विपरीत लिङ्गीप्रतिको आकर्षण, उमेर छँदासम्म विपरीत लिङ्गीप्रतिको स्वाभाविक आकर्षण हुन्छ। त्यसको नियन्त्रणको लागि नै पति र पत्नीको यो व्यवहार हो, विवाहको सम्बन्धको यो व्यवहार हो। किनकि त्योभन्दा बाहिरकोहरू चाहिँ मातृवत परदारेषु परद्रव्येषु लोष्टवत आत्मवत सर्वभूतेषु या पश्यति स पण्डित, यहीँ गीता भनिएको छ। त्यस कारण त मातृवत सबै आफ्नो पत्नीदेखि बाहेक अरूलाई चाहिँ आफ्नो उमेरभन्दा बढीकालाई चाहिँ दिदी आमा, आफूभन्दा कम उमेरकालाई बहिनी छोरी, उमेर अनुसारले बिल्कुल पवित्र नाताकै भावनाले हेर्न सक्नुपर्छ। अनि बल्ल त्यो कामको वासना जाग्दैन। कामको भावना कहाँ जाग्छ भने उसलाई अर्कै देखेर भोग्य देख्ने बित्तिकै त्यहाँ कामको वासना जाग्छ। अर्काको चाहिँ होटलमा सजाएर बसेका राखेका खानेकुरा छन्, त्यो देख्यो पैसा छैन आफूसित, पाए त हुँदैन, खान पायो भने मनमा कल्प्यो, अनि हातमा पैसा छैन भने चाहिँ उसलाई के लाग्छ, धर्म अधर्मको विवेक रह्यो त त्यसले यो अर्काको चिज खान हुँदैन भन्छ। त्यहाँ विवेकले काम गरेन भनेपछि के छ भने कसरी चोरेर खाने कि झुक्याएर खाने कि भन्ने बुद्धि गइहाल्छ। किनकि ओह्रालो बुद्धि मती त ओह्रालै नै हुन्छ। पानी सरी मानवको प्रवृत्ति हो, बग्ने त्यसैले तलतर्फ नै त हो। त्यस कारण त त्यो चेतना यो परमात्माको सृष्टिमा आफ्नो अधिकारभन्दा बढी चिजमा चाहिँ अन्यत्र चाहना गर्नु भनेको त्यो चोरी गर्नु हो, यो अपराध हो। भगवान्बाट चाहिँ कुनै कुरा छिपेको छैन, लुकेको छैन, त्यस कारण अर्काको चिजमा लोभ गर्नु एकदम गलत हो भन्ने भावना भयो भने त त्यसले गर्दै गर्दैन। त्यही भएर श्रद्धया पूर्वत तिमी युक्ततमामता, तिनी नै युक्ततम, असाध्य सबभन्दा युक्ततम हुन् तिनीहरू। यी भक्त अत्यन्त युक्त भक्त हुन्, उचित उपयुक्त भक्त हुन्, सबभन्दा सफल हुने भक्त हुन्। यो सजिलो बाटो पनि छ, तर यत्वक्षरमा निर्देश्यम निर्गुण निराकार अवङ मनसगोचर, त्यो ब्रह्मको चिन्तन जसले गर्छ यत्वक्षरम अविनाशी अनिर्देशम, जसलाई कुनै पनि व्यक्ति रूपबाट चाहिँ कुनै रूप पनि छैन, रङ्ग पनि छैन, चिन्तन चाहिँ निर्गुण निराकार निरञ्जन, त्यसको चाहिँ यचाक्षरम अनुरिक्तम अव्यक्तम परिभाषित, अव्यक्त ब्रह्मको उपासना गर्छन्। उपासना भन्नाले त्यहाँ पूजा हुँदैन, ध्यान चिन्तन हुन्छ। सर्वत्रागम चिन्तम च कूटस्थमचलं ध्रुवम, सर्वत्रागम सबैतिर पुगेको, सबै सर्वत्र व्यक्त, कूटस्थ साक्षी अचल ध्रुव स्थायी विशेषण धेरै छन्। अब यिनका प्रत्येक विशेषणका चाहिँ अर्थ उस्तै उस्तै हुन्। त्यो ध्रुव स्थायी तत्त्व त ऊ मात्रै हो, त्यसलाई चिन्तन गर्नेहरू पनि तिनलाई कसरी गर्छन्? संयमेन्द्रिय ग्राम सर्वत्र सम्बुद्धय त्यप्नोति मामेव सर्वभूत हितरता। सम्पूर्ण इन्द्रियका ग्रामहरूलाई, शब्द स्पर्श रूप रस गन्धका इन्द्रियहरूलाई, अब इन्द्रियका सबैलाई शब्द, कानले मिठो शब्द सुन्न खोज्छ, त्यसलाई कानलाई आफूले कब्जामा राख्न पर्यो। यो बाहिरको चिज सुन्नु हुँदैन, भित्रकै चाहिँ ध्वनि सुन्न सक्नुपर्छ। ब्रह्म भगवानको मुरली बजाएको ध्वनि सुन्न सक्यो भने बाहिरको ध्वनिले तान्दै तान्दैन। संयमेन्द्रिय ग्राम है, कानलाई त्यसरी गर्नुभयो। अब आँखालाई चाहिँ बाहिरको रूप हेर्न थाल्यो भने बाहिरकोले रूपले तान्छ, भित्रको भगवानको रूप हेर्न थाल्यो भने आँखा चाहिँ बाहिर आँखा चिम्म गर्छ, बाहिरको देखिँदैन। अनि भित्रको भगवान्लाई चिन्तन गर्न सक्यो भने त्यहीँ भित्र रमाउँछ। तर भित्र आँखा त चिम्म गर्यो, मनभित्र त त्यही चित्र आइरहेको छ भने त्यो मिथ्याचार स उच्यते, फेरि त्यहाँ पनि छ। संयमेन्द्रिय ग्रामम सर्वत्र समबुद्धय, सबैतिर समान बुद्धि। यो पराई होइन, उही परमात्मा नै ब्रह्म नै अनेक रूपमा व्याप्त भएको भनेर बिल्कुल अभेद दृष्टि, सबैलाई समान बुद्धि राख्ने, समान भावना राख्ने बुद्धि भन्नाले कस्तो भने फेरि सुनिचैव सपाके च पण्डिता विद्या विनय सम्पन्ने ब्राह्मणे गभीयस्तने सुनिचैव सपाके च पण्डिता समदर्शिन। विद्या विनय सम्पन्न, विद्या र विनयले नम्रताले एकदम नम्र विद्या पढेको ब्राह्मण र गाई हात्ती, गाईमा हात्तीमा ब्राह्मणी गभीयस्तिनी सुनि कुकुरमा अनि चाण्डालमा, यिनीहरूमा पनि कुकुर पकाएर खाने भनौँ न, त्यस्तोमा पनि समदर्शिन समान देख्नेवाला जुन हुन्छन् तिनीहरूले मलाई प्राप्त गर्छन्। अब यहाँ फेरि हाँसो गरिहाल्छ, यो श्लोकको व्याख्या त मैले पहिले भनिसकेको छु। सुनिचैव सपाके चाहिँ समवर्तिन भनेको छैन, समदर्शिन भनेको चाहिँ यही ख्याल गर्नुपर्छ। समान व्यवहार हामीले गर्दैन, हाम्रो शरीरका अङ्गलाई पनि माया हामीले समान गर्छौँ, तर व्यवहार हामीले चाहिँ प्रत्येक अङ्गको मान मर्यादा अनुसार त्यसलाई सम्मान गर्छौँ। त्यस कारण समवर्तिन भनेको चाहिँ ख्याल गर्नु होला, माया बिल्कुल बराबर हुनुपर्छ। जसरी हाम्रो शरीरको पाउ अरूको दृष्टिमा अपवित्र हो, अब अरूले सबैले ढोग्न त छोराहरूले उसले चाहिँ ढोग्ने देखि भए अरूले ढोग्दैनन्, तर चाहिँ अब पाउ हात चाहिँ सबैका पवित्र हो, शीर्ष पवित्र भयो, त्यस्तै जस्तो सम, तर माया सबैको समान हुन्छ, आफ्नो शरीरको प्रत्येक अङ्गमा समान माया हुन्छ। त्यस कारणले गर्दाखेरि समबुद्धय भनेको त्यही हो, समान भावना राख्ने, समान ममता राख्ने, समान व्यवहार गर्ने त्यो भनेको भनेर नाकबाट निस्केको फोहोरलाई पनि त्यहीँ ल्याएर समान सम्झिने, अब अरू अङ्ग निस्केको फोहोरलाई सबै समान गरेर शरीर लतपत्याउनु भनेको त होइन। व्यवहार चाहिँ त व्यवहारको दृष्टिले त उसलाई फरक छ, तर व्यवहार फरक दृष्टि भए पनि मान्छेले शरीर वास्तवमा उसलाई हेला, त्यो अङ्गलाई हेला त गर्दैन, मलत्याग गर्ने अङ्गलाई पनि हामीलाई त्यहाँ माया त बराबरै छ। त्यहाँ घोच्यो भने दुख्छ, त्यहाँ दर्द हुने बित्तिकै मान्छे छटपटाउँछ, त्यस कारण त टाउका दुख्यो भने दुख्छ उसलाई। त्यस कारण त ममता प्रत्येक अङ्गमा हुन्छ। त्यसरी समबुद्धय समान भावना राख्ने भनिएको, नत्र बङ्ग्याउने मान्छे ल पण्डितले यसो गर्नु पऱ्यो, ल अब फोहोर अङ्गलाई पनि पूजा गर्ने अनि उसलाई पनि टाउकालाई पनि लात हान्ने भन्ने यस्ता उल्टो उटपट्याङ्ग अर्थ लगाइदिएर भएन। वास्तवमा समान भावना समान ममता राख्ने भनेको हो। त्यो भएर मामे सर्वभूतैरता, तिनीहरूले पनि मलाई प्राप्त गर्छन् जुन अक्षर अविनाशी परब्रह्मलाई चिन्तन गर्छन्, निर्गुण निराकार अद्वैतको उपासना गर्छन्, उनीहरूले पनि मलाई नै प्राप्त गर्छन्। कसरी प्राप्त गर्छन् त? समबुद्धय भएपछि, समान बुद्धि देख्ने समान भावना भएपछि प्रत्येक प्राणीको माथि दया गर्न थाल्छन्। सर्वत्र सम के अरे सर्वभूत हितेरता, सबै प्राणीको हित गर्न लागि पर्ने तिनी समबुद्धिहरू मात्रै, तिनीहरूले मात्रै मलाई प्राप्त गर्छन्। त्यो अव्यक्तको उपासना गरे पनि, निर्गुण निराकारको उपासना गरे पनि फरक पर्दैन, त्यो अलि असजिलो हो। तर त्यसरी पनि भेटाउँछन् भने पनि आखिर प्राप्त गर्ने त्यो पनि मामेव ती मलाई नै प्राप्त गर्ने हुन्। त्यस कारण जसरी उपासना गरे पनि अटल उपासना हुनु पर्यो, भित्री भावना हुनु पर्यो, भगवानलाई प्राप्त, भगवान प्राप्त हुनुहुन्छ। नदी जुनसुकै बाटोबाट बगेर गए पनि पुग्ने त समुद्रमै हो। त्यस कारण उपासनाको भेदमा झगडा गर्नु पर्दैन। मान्छे पूजा यहीँनिर छ रिलिजन र चाहिँ धर्मको अन्तर। रिलिजन भनेको पूजा प्रार्थना पद्धतिको कर्मकाण्ड पद्धति भनौँ न हाम्रो भाषामा, कर्मकाण्ड पद्धति त्यो रिलिजन हो अङ्ग्रेजीको अनुवाद। अब त्यो पूजा प्रार्थना विधि पद्धति कर्मकाण्ड त्यो रिलिजन हो। तर धर्म भनेको शाश्वत गुण हो, मानवको धर्म मानवता नैतिकता हो। मानवको धर्म निरपेक्ष हुन सक्दैन, तर पूजा प्रार्थना पद्धति निरपेक्ष हुनुपर्छ। किनभने हामीले शिवजीलाई पूजा गरिने भएको छ, गणेशजीलाई पूजा गरिने भएको छ, जुन परम्परा त्यहाँ तैँले यस्तो किन पूजा गरिस् भने यहाँ कसैको हाम्रो वैदिक धर्मभित्र कुनै झगडा छैन। तर अब अर्को पूजा गर्ने मान्छेलाई शत्रु देख्न थाल्यो भने फेरि त्यहीँबाट झगडा सुरु हुन्छ। अब रिलिजनमा चाहिँ आफ्नोदेखि बाहेक अर्कालाई सिद्ध्याइदिने बुद्धि छ त्यहाँ, त्यसले गर्दा उनीहरूमा शान्ति कहिले पनि हुँदैन। त्यो रिलिजनको अनुवाद धर्म हुनै सक्दैन। रिलिजन भनेको कर्मकाण्ड पद्धति हो, पूजा प्रार्थना पद्धति हो। त्यस कारण हाम्रो पनि कर्मकाण्ड पद्धतिमा यही हुनुपर्छ भने हामीले जिद्दी गऱ्यौँ भने त्यो चाहिँ वास्तवमा होइन। भगवान्लाई भावना चाहिँ, किनकि भावनाले पूजा गर्ने शास्त्रीय विधि हामीलाई बाटो हो। जब सिद्ध भइसक्यो भने त भगवान्ले जसरी मनाउन सक्यो उसरी हुन्छ। भगवान् प्रेम भइसकेपछि उसले जे अब चिन्तन गर्यो, भगवान्को सेवा पूजा गर्दै थियो, भगवान्को भावावेश भयो, तन्मय भयो, ध्यान लाग्यो। अब त्यसले धुप बत्ती चढाउनु के छोड्यो, के बिर्स्यो, प्रणाम गर्न बिर्स्यो कि कुरै छैन, सबै पुरा भयो। भगवान्मा तन्मय भएर प्रेमले गाढा आँसु भगवान्सित अङ्कमाल गरेको, भगवान्ले अँगालेको त्यस्तो अवस्थाको चिन्तन हुन थाल्यो भने उसको पूजा पुरा भयो। यो हो नि कुरा त। त्यस कारण ते प्रन्ते मामे सर्वभूतैरता, ती अव्यक्तको उपासना गर्नेले पनि यदि सबै प्राणीमा दया गर्छन्, किनकि त्यो त्यहाँभित्र पनि त्यो ब्रह्म भन्ने त सर्वम खल्लुदम ब्रह्म भनेपछि जे पनि देखिन्छ त्यो सबै, जे देखिन्छ, जे सुनिन्छ, जे अनुभूति गरिन्छ त्यो सबै ब्रह्म हो भनेपछि त्यो ब्रह्मको कुनै पनि वस्तुलाई अपमान गर्ने कुरा भएन। त्यस कारण त्यो बुद्धि भएपछि, समबुद्धि भएपछि तिनले सबैको दया गर्छन्, त्यस्ता सर्वभूतैरता तिनले पनि मलाई नै प्राप्त गर्छन्। क्लेशाधिकतरस्तेषाम् अव्यक्तासक्त चेतसाम, अन्तर के छ त भन्दाखेरि यो आफूले अनुभव गर्ने कुरा हो। जसले अव्यक्त अनिर्देश निर्गुण निराकारको ध्यान गर्नुहुन्छ त्यसमा के छ भने अलिक बढी कठिन छ।
आफ्नो भावना छ कठोर स्वभावकाले त्यो गर्न सक्यो भने भेटाउन सक्यो भइहाल्यो। जस्तै कसैले तीर्थ, कसैले व्रत, कसैले दान, कसैले धर्म, कसैले उत्तम सहजावस्था, मध्यमा शास्त्र चिन्तनम, अधम मन्त्र जाप अवस्था, कसैले मन्त्र जाप गरे, कसैले तीर्थयात्रा गरे, जुनसुकै विधिले गरे पनि विधि व्यक्तिका पात्र र प्रवृत्ति अनुसार उसको रुचि र क्षमता अनुसार फरक पर्ने कुरा हुन्। कसैले कसरी कसरी कुन ध्यान चाँडै लाग्छ। चञ्चल स्वभावकालाई चाहिँ तीर्थयात्रा चाहिँबाट चाहिँ उसको मन खिचिन सक्छ। ठाउँ ठाउँको मन बाहिर छाडा भएको मन त्यहाँ नियन्त्रित हुन्छ। त्यही भगवान्का तीर्थतिर त्यसको चिन्तन गर्दा गर्दै त्यसको मन उकालोतिर लाग्न थाल्छ। नत्र भने एकचोटि ध्यान गरेर आँखा चिम्म गरेर ध्यान गरेर भने उसलाई निद लाग्छ। त्यस कारण उसको लागि त्यो पहिलो खुड्किलो त्यही नै हो। उत्तम मध्यम अधम मन्त्र तीर्थभ्रान्ति धमाधमा अधमको अधम त भनियो, तर त्यहीँबाट उकालो लाग्ने त साधन त्यही हो। त्यसो चञ्चल प्रवृत्तिको लागि त्यही नै सबभन्दा उत्तम साधन हो। त्यहाँ सबै साधनको श्रेणीमा त त्यो चौथो श्रेणी हो, चौथो पाँचौँ धेरै तलको श्रेणी हो, एकदम पहिलो श्रेणी हो। चञ्चल स्वभावकै मान्छे धेरै हुन्छन्, तर त्यहीँबाट पनि क्रमशः चाहिँ तीर्थका चाहिँ भगवान्का चिन्तन त्यसैमा मग्न हुँदै गयो भने त्यही कथा सुन्ने, भगवान्का शास्त्रको चर्चामा मन दिन थाल्छ। त्यस पछाडि दोस्रो त्यो उत्तम मध्यम शास्त्र चिन्तनमा शास्त्र चिन्तनतिर लाग्छ, मन्त्र जप गर्नतिर भगवान्को ध्यान जप्दा जप्दै भगवान्को ध्यान लाग्यो भने त्यो पनि प्रथम श्रेणीमा पुगिहाल्छ। त्यस कारण त त्यो व्यक्तिको रुचिमा फरक फरक पर्ने हो, व्यक्तिको क्षमता र रुचि अनुसार हुन्छ। यही नै ठिक हो भन्ने कुरा होइन। पात्रभेद, रुचिभेद, प्रवृत्ति रुचिनाम वैचित्र्यात् ऋजुकुटिल नानापथ जुसाम, जसरी पनि भेटाउने परमात्मालाई। तर यो अनिर्देश्य अव्यक्तमा चाहिँ सामान्य दृष्टिले हेर्दा असजिलो चाहिँ छ, गाह्रो छ, किन आधार छैन। कहाँ भयो भने मन कसरी अड्याउने भन्दाखेरि हामीले सशङ्ख चक्रम सकिरीट कुण्डलम सपीत वस्त्रम सरसीरुहेक्षणम सहार वक्षस्थल कौस्तुभ श्रियम नमामि विष्णुम शिरसा चतुर्भुजम, भगवानका अङ्ग गहना सबैको चिन्तन गर्दाखेरि हाम्रो मन भड्केको मन त्यहाँ त्यो मन, त्यस्तै कृष्ण भगवानको मुरली मनोहर रूपलाई देख्यो है, त्यो देखेपछि चाहिँ मान्छेको मन त्यहाँ त्यो रूपमा चाहिँ मन खिचिन्छ र त्यहाँ ध्यान केन्द्रित हुन धेरै सजिलो हुन्छ। यो सजिलो साधन हो, प्राप्त गर्ने त एउटै हो, त्यसमा कुनै शङ्का छैन। आफूलाई यतक्षरमा छ यो त्यही क्लेश तरोधिकस्तेषां, त्यो अव्यक्तको उपासना गर्ने, निर्गुण निराकारको उपासना गर्दा चाहिँ धेरै कष्ट हुन्छ। त्यहाँ मन साधारण व्यक्तिको मन त लाग्दै लाग्दैन। अधिकांश मान्छेहरू चञ्चल स्वभावका हुन्छन्, चौथै श्रेणीका हुन्छन्। त्यसबाट माथि गएर छन् भने मन्त्र जापसम्म आयो भने पनि म अधम मन्त्र जाप मन्त्र जाप गरे भए मन्त्र जापको श्रेणीमा आए, मन्त्र जाप पढ्ने अझ माथि गएर द्वितीय शास्त्र चिन्तनमा शास्त्रका अरू अभ्यास गरेर सुन्दा आनन्द आउन थाल्यो। जस्तै हामीहरू जस्तो चाहिँ शब्दका अर्थहरू चाहिँ भागवतहरू शास्त्रहरूका सामान्य शब्दका अर्थ लाग्यो भने तिनीका शास्त्रहरू चिन्तन गर्दा आनन्द आउँछ, आफूले अनुभव गरेकै कुरा हो। त्यस कारण गर्दा त्यो हामीहरूलाई त्यो लाग्छ। अब जसलाई पूर्ण ज्ञानै भइसकेको छ, उत्तम सहज अवस्था ब्रह्माकाराकारित वृत्ति भयो भने त्यो अव्यक्तको उपासना गर्दाखेरि पनि त्यो सजिलै प्राप्त गर्न सक्छन्। त्यो पात्र भेदले गर्दा हुने कुरा हो। त्यस कारणले गर्दाखेरि तर सामान्य औसत जनताको सङ्ख्या हेर्दाखेरि पनि यो चाहिँ अव्यक्तको उपासना चाहिँ धेरैले गर्न सक्दैन, बहुतै कम। मनुष्याणां सहस्रेषु कश्चित् यतति सिद्धये, हजारौँ मान्छेमा कसैलाई कसैलाई मात्र साह्रै कठिन कुरा हो त्यो। त्यसमा चाहिँ अव्यक्तको साधनामा त त्यो चाहिँ हो, लाग्छ भने त्यसलाई मार्ग गलत चाहिँ होइन, असजिलो कडा चाहिँ मार्ग हो भन्ने चाहिँ भगवान्को भनाइ। क्लेशाधिकतरस्तेषां अव्यक्त शक्त जस्ता अव्यक्तमा चाहिँ त्यो निर्गुण निराकारमा चाहिँ मन लागेको छ भने तिनलाई धेरै दुःख हुन्छ। तर दुःखै भए पनि आफूले जुन बाटो हिँडिरहेको छ त्यही सजिलो पनि लाग्न सक्छ। नजानेको बाटो, नजाने गाउँको बाटै नसोध्नु, नजानेको बाटो हिँड्दाखेरि झन् दुःख, सजिलै नजिकै भयो भने मान्छे अल्मलिन्छ, लरबरिन्छ, तर जानिरहेको बाटो पनि घुमाउरै भए पनि सजिलो लाग्छ। त्यस कारण त्यो पनि आफूले विचार गरेर अव्यक्त अव्यक्ता हि गतिर दुःखम देहवतिर्वाप्यते। अव्यक्त जुन गति हो, जसको गति व्यक्त छैन, निर्गुण निराकारको रूप छ, देहवतिर्वाप्यते दुःखम, देहवती शरीरधारीले धेरै दुःख पाउँछन्। त्यहाँ चाहिँ प्राप्त गर्न गाह्रो हुन्छ, मन स्थिर हुँदैन, ब्रह्मको भावना पनि आउँदैन, साह्रै गाह्रो चाहिँ गाह्रो हुन्छ। लाग्यो यदि साँच्चै लाग्यो चाहिँ फेरि नाटक गरेर म ध्यान गरेँ, म ब्रह्मज्ञानी भएँ भनेर त्यत्तिकै जुन कर्म त्याग गरेर हिँडेको छ तिनीहरू त फेरि असुख असुत्रिप योगिनाम भयतोप्यसुखं भगवान् अनुपगतान्तकातनरूढ पदाभवत, दोहोरै दुःख हुन्छ। यो लोक पनि गयो, त्यो लोक पनि परलोक पनि, न यो लोकको सुख पायो न परलोकको सुख पायो। त्यस कारण त भित्री भावनाले नै लाग्न सक्नुपर्छ। अब देवतिर यो देहभतिर्वाप्यते शरीरधारीहरूले अव्यक्त उपासना गर्दा धेरै दुःख पाउँछन्, सहज रूपमा चाहिँ भेटन पाउन गाह्रो छ। यतो सर्वाणी कर्माणि, अब सगुणको उपासना गर्नेहरूको यहाँ बारेमा भन्दै हुनुहुन्छ भगवान्ले। यतो सर्वाणी कर्माणि, सबै कर्म मयि सन्न्यस्य मत्परा, सम्पूर्ण कर्म मलाई चढाउँछन् र ममै आश्रित हुन्छन्। भगवान्देखि बाहेक मेरो कोही पनि सहारा छैन। यो चराचर जगतमा त्यही भगवान नै अनेक रूपमा व्यक्त भएको, त्यस कारण भगवान्भन्दा अर्को कुनै पनि छैन भनेर ममा नै विश्वस्त छन्। फेरि हामीले फेरि भक्ति मूर्ति पूजाले के भएको छ भने सबभन्दा भगवान्को सेवा पूजा गरेपछि म यो गीताले भनेको श्लोक ममा लागु, म भगवान् आश्रित छु, मैले भगवान्को सेवा पूजा गरेको छु, म त सिद्ध भयो, मलाई भगवान्ले वैकुण्ठको भिसा दिनुहुन्छ। यो होइन यहाँ भन्न खोजेको। साधनाको मार्ग त्यो साधनाको सिँढी त हो, तर सिँढीबाट पुग्न त उहीँ पुग्नु पर्यो। कस्तो हुनु पर्यो? सर्वत्र समबुद्ध, सबैमा बराबर भावना देख्नु पर्यो। प्रत्येक प्राणीमा आत्माको दृष्टिले एउटै परमात्मा हो, यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको भन्ने भजनमा छम छम नाचेको छ। मनको मयूर पनि त्यसरी नाच्ने हुनु पर्यो। अनि यो बाटो सजिलो छ, यो चाहिँ पक्कै पनि हो। अव्यक्तको ध्यान गर्दाखेरि आधारै हुँदैन, मान्छे टिक्न सक्दैन। तर चाहिँ जस्तो फिल्ममा चाहिँ गयो, अब पछाडितिरबाट चाहिँ त्यो पर्दामा चाहिँ दृश्य उसले चाहिँ देखाउँछ, अनि पछाडिबाट चाहिँ प्रकाश आएको हुन्छ, त्यो पर्दामा आएर चित्र पर्छ। त्यस्तै जस्तै चाहिँ वस्तु त्यहाँ भएपछि हाम्रो मन खिचिन्छ, पर्दामा केही पनि छैन भने मान्छेको मन खिचिँदैन। त्यस्तै हो, त्यसै निर्गुण निराकारको आकार केही पनि छैन, अनि मन स्थिर हुन गाह्रो छ। यतो सर्वाणि कर्माणि मयि सन्न्यस्य मत्परा, सम्पूर्ण कर्म ममा चढाउँछन्। हामीले पनि त फेरि यहाँ भक्तहरूले भन्नु होला, हामीले पनि त चढाएका छौँ, हामी त्वमेव माता च पिता त्वमेव भनेर सबै चढाएका छौँ, हजुर नै हो, कायेन वाचा भनेर सबै चढाएकै छौँ नि। होइन, हामीले मुखले चढाएको छौँ, मनले चढाएको छैन। यो कुरा मैले धेरै भिडियोमा पनि धेरै ठाउँमा आइ पनि सकेको छ। हामीले वास्तवमा सबैले छातीमा हात राखेर सोचौँ, तपाईँले भागवत सप्ताह लगाउनु भयो, ठुला यज्ञ गर्नुभयो गुरु, कसैले भने फलानु पण्डितजी अथवा फलानु सर हाकिम साहेब के भन्यो भने हो मैले यसो यसो गरेँ, ए बाबा सबै भगवान्को चिज त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पय भनेको भएदेखि त भित्री मैले भनेको भए त मैले गरेँ भन्ने त त्यहाँ उच्चारण उसले सपना पनि गरेको थिएन, त मैले गरेँ भन्छ। मैले गरेँ भन्नाको मतलब आफूमा कर्तृत्वको अभिमान रहेको छ, खालि त्यो त्यत्तिकै मुखले कायेन वाचा भनेर भएन, मनले चढाएकै छैन, त्यही भएर हामीले फल पनि पाएका छैनौँ। त्यो भगवान् त्वदीयं वस्तु गोविन्द, यो हजुरकै वस्तु हो, मैले हजुरलाई नै चढाएँ भनेपछि मैले हजुरको नासो मैले हजुरलाई नै फिर्ता दिएँ भनेपछि त मैले तपाईँलाई दिएँ भने कसैले धाक लाउँदै लाउँदैन। त्यहाँ जसको चिज हो उसैलाई बुझाएर मैले के के नै गरेँ भने घमण्डै आउँदैन, मैले उहाँलाई दिएँ भने घमण्ड आउँदैन। त्यसै गरी भगवान्का भक्तमा त्यो भावना हुनु पर्यो, निष्काम कर्म गर्नु पर्यो, त्यसको फलको कति पनि आशा गर्नु भएन। भगवान् आफै रक्षक हुनुहुन्छ, उहाँले दिनुहुन्छ, दिनु प्रारब्ध मेरो प्रतिकूल छ भने मैले पाउन्न, नत्र भने मलाई हामीले खेती गर्नुहुन्छ, मौसम अनुकूल छ भने फल प्राप्त हुन्छ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, यो विश्वास हुन्छ। कर्मको अधिकारी हामी हौँ, कर्मको फलको अधिकारी हामी छैनौँ, यो चाहिँ बुझ्नुपर्छ। फल हामीले चाहँदैमा हुँदैन, हाम्रो प्रारब्ध अनुकूल हुनुपर्छ। त्यस कारणले गर्दाखेरि हामीले सम्पूर्ण त्वदीयं वस्तु गोविन्द भनेर चाहिँ साँच्चै मैले यो हजुरकै वस्तु हो, मैले हजुरलाई नै चढाएँ भन्ने भित्री मनले चढाइयो भने हामीमा कर्तृत्वको भावना हुँदैन। कर्तृत्वको भावना नभएपछि, म कर्ता हुँ भन्ने भावना नभएपछि मान्छेमा काम सप्रिँदा घमण्ड पनि आउँदैन, काम बिग्रिँदा दुःख पनि लाग्दैन, साह्रै बर्बाद भयो भने पश्चाताप रुनी कल्लाउने चाहिँ हुँदैन। किनभने प्रभुको इच्छा, मेरो प्रारब्ध अनुकूल थिएन, मैले कर्म गरेँ, केही कर्ममा त्रुटि थियो होला, प्रारब्ध अनुकूल भएन, केही बात छैन। खेतीपाती गरेँ, मौसम बिग्रियो, कसलाई गाली गरेर हुन्छ त्यहाँ। अहिले अझ हिजोको अस्तिको त्यो बाढी त्यो उत्पात भयो, कसलाई दोष दिने? त्यहाँ कहीँ एकजना केहीजनाले के भन्यो नि, हिजो प्रश्न आयो हाम्रो प्रवचनकै क्रममा लक्ष्मीनारायण मन्दिरमा, होइन त्यहाँ त धर्मात्मा पनि मान्छे थिए, सबै पापी त थिएन होला मर्नेवाला, ती धर्मात्मा किन त्यस्तो बिचल्ली भयो होला त भन्ने एउटा प्रश्न गर्नु कि साँच्चै नै बहुत राम्रो प्रश्न लाग्यो मलाई, पनि मैले यहाँ यसलाई जोडिहालौँ। त्यहाँ के छ भने प्रारब्ध अनुसार मान्छे चाहिँ आयु जसरी उसको मृत्यु हुने हो त्यसरी नै हुने हो। प्रारब्ध उसले लिएर आएको हुन्छ, तिनीहरू ठ्याक्कै त्यहीँ जान्छन्। त्यसमा भिडभाडमा पर्दाखेरि पनि भूकम्प गएर 38 दिनसम्म पछि पनि मान्छे बाँचेका घटना छन्। त्यो भिडमा पनि पुण्यात्मा रहेछ भने पनि शरीर उसको त्यसरी नै त्याग गरेर जाने, त्यसको विधान त्यसको प्रारब्धबाट लिएर आएको छ भने त्यसरी नै जान्छ, तर भगवान्लाई प्राप्त हुन्छ। पापी चाहिँ पनि रहेछ भने जसरी ल्याएको छन् त्यो जान्छ। ऊ पापी पाप भयो फेरि पाप भोग्न जान्छ, पापी रहेछ नि आफ्नो पाप कर्मअनुसार पाप भोग्न जान्छ। पुण्यात्मा रहेछ भने पुण्य रहेछ भने पुण्य भोग्न स्वर्गको सुखमा जान्छ। अकाल मृत्यु भए पनि छोराले अरू कर्म लाभ पुतला शास्त्रको विधिअनुसार कर्म गरिदिन्छन्, त्यो चाहिँ उसले फल प्राप्त गर्छ।
त्यस कारण त त्यहाँ धार्मिक मान्छेको दुर्गति भयो भन्न भएर मऱ्यो भन्नुको मतलब पनि उसले अरू जन्म लिएर भोग्न पर्ने कर्मका फलहरू दुःख पनि उसले यसै जन्म खिचिदिनु भयो प्रभुले, चट्ट त्यो पार भएर गयो। अब उसले सुखको बाटो खुलेको हुनसक्छ। यसरी चित्त बुझाउन हामीले सक्नुपर्छ। किनभने मृत्यु त आयु कर्म च वित्तम च विद्या निधनमेव च पञ्चैतान्य विसृज्यन्ते गर्भस्थस्यैव देहिन। यो गर्भमा जिन्दा गर्भाधानको लग्नबाट नै यो जन्ममा जन्म लिन्छ भनेर गर्भे चिन्ह पनि बनाइन्थ्यो, जसको उल्लेख बृहत जातकमा चाहिँ वास्तवमा बताएको छ र पाङ्गा ज्योतिषहरूले बनाउन्थ्यो भन्ने कुरा मैले सुनेको छु। त्यस कारण यो ज्योतिर्विदहरूले विचार गर्ने कुरा हो। त्यस कारण जब जन्मभन्दा पहिले गर्भाधानको ठिक लग्न दियो भने गर्भे कुण्डली बताउन सकिन्छ र फलानै समयमा जन्मिन्छ भन्न सकिन्छ भने अब त्यो अब उसको भोग प्रारब्ध पनि गर्भ चाहिँ गर्भस्थस्यैव देहिन, गर्भबाट उसले लिएर आएको हुन्छ भनेपछि त्यसमा के विवाद गर्नु, त्यो त निश्चित छ, नियत छ। त्यस कारण त्यहाँ पाप र पुण्यमा त्यसको चाहिँ धर्मात्माले दुःख पाएको होइन कि उसको मोक्षको बेला आएको भन्ने बुझ्न सकिन्छ। पापी रहेछ भने नरक जाने बाटो आएको रहेछ भन्ने बुझिन्छ। त्यसमा भगवान् दोषी छैन, आफ्नो प्रारब्ध रूपी बिउ नै त्यसमा मुख्य कारण हो भनेर मैले जवाब दिएको थिएँ। हरेकले बुझ्नुपर्छ, धर्मात्मा अरे यस्तो पापी रहेछ भित्रभित्र भन्छन्, होइन। धर्मात्माले पनि अन्तिम अर्को जन्म लिन नपर्ने अवस्था छ, भगवान्ले खिचिदिनु भयो भने त्यसले चाहिँ त्यो जन्ममा दुःख पाएर त्यो पार भएर जन्मको बन्धनबाट छुट्छ। यो हो। यो त गर्नु छ भने मयि सन्न्यस्यमत्तर अनन्य योगेन माम ध्यायन्त उपासते। अनि अनन्य भक्ति योगले, यहाँ फेरि अनन्य शब्द आयो। अनन्य शब्दका अर्थ थर्ड क्लासको भक्त, तृतीय श्रेणीको प्रारम्भिक भक्तले आफ्नो भगवान् मात्रै ठुलो अरू केही पनि होइन भनेर चाहिँ गर्ने तृतीय श्रेणीको भक्त हो, त्यसले प्राप्त गर्दैन। त्यसले साधना गर्यो, अर्को जन्म अर्को जन्म लिएर क्रमशः अनन्यको दोस्रो श्रेणीमा जान्छ। त्यो तेस्रो श्रेणीको भक्तले अर्को जन्म लिनुपर्छ। भक्त छ, भगवान्को सेवा पूजा गर्छ, खेरै त गएन, अर्को जन्म लिन्छ। अर्को जन्ममा कस्तो अनन्य हुन्छ त्यो भने यो भगवान् मेरो भगवान्कै विभिन्न अङ्ग हुन्, यो भगवान् एउटै हो तर मेरो भगवान्को शिर हो, अरू अरू विभिन्न उसका त्यही भगवान्का विभिन्न अङ्ग हुन् भनेर उसले सम्मान गर्छ। अब त्यो भावना पुग्यो भने त्यो दोस्रो जन्ममा पनि त्यसले परमात्मालाई प्राप्त गर्दैन, अब उकालो लाग्यो, फेरि अर्को जन्म लिएर अनि अनन्य भनेको त्यो भगवान्देखि बाहेक, त्यो ब्रह्मदेखि बाहेक जगतमा कोही पनि छैन, त्यही नै ब्रह्म हो। सबैतिर किन जन्माद्यस्य यतमा व्याख्या भइसकेको छ। अब सुन नै चाहिँ गहना बन्नुभन्दा पहिले पनि सुन थियो, गहना बनेकै बेला पनि देख्दा गहनाको आकार प्रकार भए पनि त्यो वास्तवमा त्यो सुन नै हो। गहना कच्याकुची पारेपछि प्रलय भएपछि त्यो सुन नै रहन्छ। त्यसै गरी यो सृष्टि हुनुभन्दा पहिले पनि त्यो ब्रह्म नै थियो, सृष्टि भएको बेला अनेक आकार प्रकारमा देखिएछ, त्यो नै ब्रह्म नै बनेर आएको हो। आखिर त्यो सुन नै हो। सुन भनेको त्यो चेतना हो, त्यो चेतना यहाँ आइरहेको छ, अनि पछि जाँदाखेरि पनि फेरि त्यो चेतनामा मिल्ने हो। त्यस कारण यसरी यो दृष्टि भनेको अनन्य दृष्टि भनेको अब त्यो चाहिँ जगतको रूपमा पनि त्यही ब्रह्म हो भन्ने चिन्न सकियो भने हामी चाहिँ मुक्तिको बाटोमा अब त्यो प्रथम श्रेणीको उसमा पुगिन्छ। नत्र भने भेद दृष्टि रहँदासम्म त्यो चाहिँ मुक्तिमा पुग्दैन। अब उकालो चाहिँ लाग्छ फेरि फेरि अर्को जन्म लिएर। तर अर्को जन्म लिँदा के छ भने अर्को जन्म फेरि लिँदाखेरि उही दुई परिषदको चक्करले गर्दा फेरि पापको सङ्गतले पापतिर पनि लाग्न पनि सक्छ, त्यो खतरा त बाँकी नै रहन्छ। अब चाहिँ जतिसुकै साधु भए पनि कुसङ्गत पऱ्यो भने दोहोरीका चाहिँ साथीहरूले दुई चार पटक लिएर गयो भने भक्ति सङ्गत एकतिर भएको चाहिँ त्यो दोहोरी त्यो रमझम छ भने दुई चार दिन गयो भने साधु भइसकेको मान्छेलाई पनि त्यसले तान्न बेर लाग्दैन है, किनकि पानी ओह्रालो बग्छ। त्यस कारण त एकदम मन वचन कर्मबाट त्यसबाट टाढा नै हुनुपर्छ, यो हो, नत्र भने सम्भव हुँदैन। अब म त जानिसकेँ, म त साधु भइसकेँ, नित्य जप तप गरेको छु भने ए दुई चार दिन हेरेर के बिग्रिन्छ त, जाउँ त नि दोहोरी रमझम हेरौँ त नि भन्नु थाल्यो भने त्यसले तान्छ तान्छ। म चाहिँ ज्ञानी भइसक्यो, अर्काको के अरे परद्रव्य लोष्टवत भन्ने भावना आइसक्यो भनेर आफूले अहङ्कार गर्यो भने पैसा थुपार्न थाल्यो भने त्यहाँ त्यसले फेरि त्यसलाई त्यो लोष्टवत हुँदैन, अर्काको लुटेर ल्याउने बुद्धि आउँछ। त्यस कारणले गर्दाखेरि जसले सञ्चय गर्न थाल्यो, जसले चाहिँ 99को रोग लाग्यो, त्यो जतिसुकै ठुलो साधु भए पनि त्यो कामै लाग्दैन, त्यो डुबिहाल्छ, त्यो त ओह्रालो लागिहाल्छ। यो कुरा अनन्य योगेन माम ध्यान उपासते। अनन्य भक्ति योग भनेको यहाँ तीन प्रकारको, थर्ड क्लासको तेस्रो श्रेणीको भक्तले चाहिँ अर्को जन्म लिनु पर्यो। दोस्रो श्रेणीकै भक्तले पनि वास्तवमा भगवान्को नजिक नजिक पुग्यो, तर प्रथम श्रेणीमा पुगेपछि चाहिँ निश्चित हुन्छ कि सर्वत्र यो पनि रामको हो, त्यो पनि रामको, सम्पूर्ण जन्म भगवान्कै भावना भयो नि। कम्बाई मग्निम सलिलम मयुश्च ज्योतिंसि सत्वानि दिशो द्रुमादिन सरित समुद्रा सहरे शरीरम यत्किञ्च भूतम प्रणमेदनन्य, यो भावना भयो भने फेरि चाहिँ त्यो भगवान्मा मिल्छ। भगवान्मा मिल्ने भनेको मुक्ति प्राप्त गर्ने भनेको त्यही हो।
भक्ति भावनाले मुक्ति हुन सजिलो, मुक्ति हुने होइन मुक्त हुन सजिलो। मान्छेले नबुझी बिचरा भजन बनाउने मान्छेले मुक्त र मुक्तिको अन्तर नजानेर मुक्ति भनेको भाववाचक नामको प्राप्तव्य वस्तु हो, मुक्त भनेको त फुकुवा हुन सजिलो, बन्धनबाट फुस्किन सजिलो। भक्ति भावनाले मुक्ति पाउन सजिलो भन्ने जाति भयो। मुक्ति हुन सजिलो, मुक्ति त हामी कसरी भइन्छ र? यही हो शब्द। त्यो भावुक कविले बनाउनु भयो कुनै भक्तजनले, त्यही भजन धेरै जसो चलेको सुन्छु मैले। यस्ता शब्दहरूमा धेरै ठाउँमा चाहिँ हुन्छ। उसले भावनाले त भावना उसको मुक्ति नै हो, नबुझेर मुक्ति पाउन सजिलो भन्न खोजेको हो भन्ने कुरा बुझ्नु पर्यो। अनि यो किन मान्दा तेषां म समर्थ मृत्यु संसार सागरा, सम्पूर्ण रूपमा ममा नै सम्पूर्ण कर्म समर्पण गर्ने, सर्वत्र मेरै बुद्धि गर्ने भावना गर्नेहरूलाई तेषाम अहम समुद्धर्ता, म तिनीहरूको उद्धार गर्छु, समुद्धर्ता हुन्छु। केबाट? मृत्युको संसारको सागरबाट। संसारको समुद्र, संसार के हो? जन्म मृत्युको, जन्म र मृत्युको चाहिँ सागर हो। यसमा डुबी डुबी राख्ने आएको आउने र जाने गर्छ। यो संसारको सागरबाट मैले उद्धार गर्छु। भव नचिरापार्थ म या वैश्यत चेतसाम, म उद्धारता हुन्छु, अर्थात् मैले नै उद्धार गर्छु। कसको लागि? फेरि मैया बेसित चेतसाम, फेरि अर्को व्यसन यहाँ फेरि लाग्यो। तर त्यस बेला पनि चित्त त मैमै तल्लीन भएको हुन्छ, भगवानमा नै मन एकदम एकाकार भएर लागेको हुनुपर्छ। त्यो एकाकार मैया भएपछि त भगवानको विग्रहमा मन तन्मय भएको हुनु पर्यो र जगतभरि पनि त्यही भगवान नै हो भन्ने भावना एकदम सित लागेको हुनु पर्यो। फेरि भगवानमा भक्ति लागेको छ, भगवानको चिन्तन गर्यो भने पाइन्छ। यति लाइन मात्रै पक्रिँदा के हो भने खालि सेवा पूजा गरेछ, घन्टी बजाएको छ, मुक्ति आइहाल्यो भन्छ, त्यतिबाट आउँदैन। यो बुझ्न जरुरी छ। त्यो साधनाको मार्गमा अघि बढ्यो तर चिप्लियो भने फेरि गङ्ग्रङ्ग पल्टिन्छ, त्यो फेरि पतनको मार्गमा लाग्न पनि सक्छ। त्यस्ता भरत राजा जस्तो त मृग भएर आउनु पऱ्यो भने कथा त दिइरहेको छ नि त शिक्षा। त्यस कारणले गर्दाखेरि मैया बेसी त चेतसा, ममा चाहिँ चित्त सबैतिर म नै छु, परमात्मा नै छ भन्ने चित्तमा रहिरहनु पऱ्यो त्यो भावना, अनि बल्ल म तिनीहरूको उद्धारता हुन्छु। यिनी शब्द गीताजीमा शब्द शब्द चाहिँ सत्य बोलिएको छ, तर व्याख्याता गुरुजनले यस शब्दको अर्थमा अलि जोड दिन बाँकी रहेको कि मैले सुन्दाखेरि त्यस्तो सुन्छु। अनि यहाँ भक्तिकै मात्रै महत्त्व गाइदिएर ज्ञान चाहिँ पछाडि धेरै पछाडि गयो। भक्तिका व्याख्याकर्ताहरूको गुरुहरूबाट धेरै जसो मैले के सुनेको छु, मेरो हाम्रो सम्प्रदाय नै भक्तिकै सम्प्रदाय हो। ए भगवान् प्रेम भक्ति हो भने त सबै थोक चाहिँ सबै सिद्धि हुन्छ भनेर भन्छ। भक्तिको मार्ग प्रशंसाको लागि ठिक हो, तर त्यो भक्ति भनेको वास्तवमा अनन्यताको चाहिँ जुन अवस्था मैले बताएँ त्यो उत्तम अवस्थामा पुगेपछि मात्रै मुक्तिको निश्चितता छ, नत्र भने मुक्ति मुक्ति हुन्छ भन्न सकिँदैन, मुक्ति पाउँछ भन्न सकिँदैन। त्यो बाटोमा छ, साधनाबाट चिप्लेर फेरि फर्केर फेरि अर्को जन्म लिन पनि पर्न सक्छ। प्रथम श्रेणीमा पुगिसक्यो र मृत्युको समय पनि अन्तकाल सित्यासम अन्तकाले पनि ब्रह्म निर्वाण मृच्छति, अन्तिम अवस्थामा पनि त्यो स्मृति रहिरह्यो भने मात्र मुक्ति प्राप्त हुन्छ। यो चाहिँ सत्य कुरा सबैले भन्नु पर्यो। शङ्ख घण्ट बजाएको छ, भगवान्को पूजा गरेछ, मलाई त वैकुण्ठको विषय आउँछ भन्नुहुन्छ। यो कति ठुलो काम हो, जन्म जन्मान्तरबाट प्राप्त हुने चिज हो। हामी साधनाको मार्गमा छौँ, यसरी बुझ्नु पर्यो। त्यस कारण त ज्ञानी भइसकेका सर्वसाधारण भक्तलाई सुनाउँदाखेरि आकर्षित गर्नलाई भन्ने कुरा ठिक छ, तर सधैँ उनी भक्तलाई सबैलाई चाहिँ धेरैभन्दा 99% भक्तमा के हो भने यो नित्य भगवान्को सेवा पूजा गरेको छ त उसलाई त वैकुण्ठ त गारन्टी नै भयो। यसरी भन्दैछ त्यहाँ उनीहरूको उद्धारै उन्नति नै देखिएन। जतिसुकै सत्सङ्ग हामीले गरेका छौँ, चरित्र जस्ताको तस्तै छ। एक दिन बाजा बजाउन पाएन भने रिसाएर बाजा बजाउनै छोडेर हिँडे। अझ के सत्सङ्ग त्यो बाजा बजाउने चाहिँ रमाइलोको रङ्ग रहेछ। कस्तो दुःख लाग्यो मलाई देख्दाखेरि। अनि आफ्नो आफ्नो चाहिँ भजन गर्न आफूले माइक हातमा लिनु पाएन, हार्मोनियम पाउनु नपाउने रिसाएर हिँडिदिने भनेपछि म सत्सङ्गको प्रभाव परेकै छैन भने त प्रष्ट देखिन्छ नि। सत्सङ्ग भनेपछि त जसले बजाउने भगवान्को कीर्तन हो, भजनको कीर्तन प्रेममा त्यहाँ मग्न हुने थियो नि। त्यस कारण त यहाँ के चेतना आएको छैन। किन आएको छैन? वास्तवमा यो हामीले यो कर्म, यो रिलिजन गरिरहेका छौँ, हाम्रो धर्मलाई रिलिजन बनाएका छौँ। यो रिलिजनबाट मुक्ति हुँदैन। यो मुक्तिको बाटोमा भएदेखि त सफल देखिँदैन, यस्तो त कदापि हुने थिएन नि। त्यस कारण त हामीले जसले यो व्याख्या गरिरहनु छ धर्मशाला, हामी सत्सङ्गमा हिँडिरहेछौँ, भरि निराशा पनि हुन्छ। जतिसुकै गऱ्यो आफूले योगदान गर्न खोज्यो त्यो परिवर्तन भएको देखिँदैन। अधिकांश त टाइम पास गर्न आउने, त्यस भएर पनि म यो भिडियोतिर म लागेको छु। इच्छा लाग्यो किनभने अधिकांशहरू चाहिँ टाइम पास गर्ने, टाइम पास गर्नेलाई हामीले चाहिँ आफूले शास्त्रहरू सुनेर घर मनन गरेर बसे त भइहाल्यो नि। त्यस कारण त टाइम पास ठुलो कुरा होइन हामीहरूको लागि। वास्तवमा यिनीहरूको चरित्र सुध्रियो भने, भगवान्मा मन लाग्यो, समाजको सेवामा भावना लाग्यो भने त यिनको कल्याण हुन्छ नि, सन्तोष वृद्धि हुन्छ, स्वभावै शान्त शीतल हुन्छ भन्ने प्रयास पनि त्यो भक्तमा त्यो सन्तोष र शालीनता नम्रता नआएको कारण के हो भने हामीले भगवानको राम नाम जपेर आयो भने अब हाम्रो वैकुण्ठको भिसा पक्का भयो भन्दै हिँड्छ। त्यो वैकुण्ठको भिसा पक्का भइदिएदेखि त्यसरी बाजा बजाउन नपाउने त्यो रिस त हुने थिएन। उसले बजाउने भयो, मैले बजाउने भयो, भगवानको भजन कीर्तन त गर्न पाइयो नि भन्ने भइहाल्थ्यो नि। त्यस कारणले गर्दाखेरि चेतना आएन, यो रमाइलो मात्रै भयो। मलाई यहाँनिर दुःख लागेको छ। यो सत्सङ्गमा चाहिँ कोसिस गरेर हिँडेको छ। अब चाहिँ बाजा बजाउनेले बाजा बजाउन पाएनन्, बोल्न आएका गुरुजीले चाहिँ पालो पाएनन्, गुरुजी रिसाएर हिँड्ने। त्यसो के गुरु भयो? त्यो गुरु नै भएन नि। मैले दिन लागेको ज्ञान लिन खोजे भक्तले भने दिने हो, खोजेन भने किन चिच्यान मुख चिलाएको छैन? मलाई चाहिँ त्यस्तो लाग्दैन। त्यस कारणले गर्दाखेरि बोल्न दियो, श्रोताको चाहना छ, बोल्न इच्छा गर्नुहुन्छ, सुन्न इच्छा गर्नुहुन्छ भने सुनाउने, जसबाट लिन खोज्नुहुन्छ भने, नत्र पनि भगवान्सित भगवान्को भक्तको दर्शन भयो, भगवान्को दर्शन भयो, भइहाल्यो नि भन्ने यो विचार गुरुमा पनि हुनु पर्यो। यो कमजोरी के भने साधनाको हामी अघि बढेका छैनौँ भने यो ज्वलन्त प्रमाण हो। मैले कटु आत्मसमीक्षा गरेँ, वास्तवमा हामीहरूमा ठुलो कमजोरी वास्तवमा गुरुवर्गमै मैले सबैभन्दा ठुलो कमी देख्छु। किनभने शिक्षा दिने वर्गमा नै सुधार छैन भने शिक्षा लिनेमा कसरी सुधार हुन्छ त? हामीले उनको आलोचना गर्नुभन्दा पहिले आफूलाई नै समीक्षा गर्नुपर्छ। हामीलाई त्यस्तो चाहिन्छ भनेपछि अनि गुरुलाई नै त्यो भाव चाहिन्छ। अब गुरुमा नै जब चरित्रको परिवर्तन भएको छैन, यो सबै भगवान्को हो भन्ने भावना आएको छैन, त्यो शिक्षा दिने हाम्रो कता पाए पनि ठिकै छ, नपाए पनि ठिकै छ, श्रोता भक्तको इच्छा भयो भने हामीलाई स्थान पाउँछ, नभए पाउँदैन भन्ने सन्तोष त्यति आइदिने हो भने त त्यो भक्तमा पनि केही छाप पर्थ्यो होला नि। त्यस कारण यो हो समस्या। त्यसमा पनि दोषी त मैले गुरुवर्गलाई नै देख्छु। म आफू सत्सङ्गमा जान्छु अनि त्यसपछि मैले भन्छु, कसैले राम्रो मान्नुहुन्छ, नराम्रो मान्छेले आफू त बोल्न पाउँछु क्या, त्यो भएर ठुलो भएको भन्नु कतिले भनिहाल्नुहुन्छ। अब मैले चाहिँ वास्तवमा पाए पनि ठिकै छ, नपाए पनि ठिकै छ। सुन्नु भक्तको इच्छा नभइकन जबरजस्ती सुनाएर के गर्ने, त्यो कामै लाग्दैन। यो हो चाहिँ वास्तवमा आफूमा पनि चरित्र नै परिवर्तन आउनु पर्यो। मय्येव मन आधत्स मयि बुद्धिं निवेशय, हे अर्जुन, त्यसका अर्थ मय्येव मन आधत्स, आफ्नो मनलाई ममै एकदमसित राख, आसम्यक धत्स, आधत्ते आधत्स, एकदम ममा नै मन धारण स्थिर गरेर लगाऊ। मयि बुद्धिं निवेश, मन मात्रैले भन्न, मन त बडो चञ्चल छ, बुद्धि लगाऊ। बुद्धिले के गर्छ, विचार गर्छ, मैले भगवान्लाई बिर्सेँ भने म जगतको प्रपञ्चमा फसिहाल्छु, यो भगवान्कै हो, भगवान् त्वदीयं वस्तु गोविन्द त्वदीयं समर्पय नभनेर यो फलानाको हो, मैले फलानालाई दिन्छु, यो मेरो हो, यो तेरो हो भन्ने भयो भने त्यसमा अहङ्कार हुन्छ, राग र द्वेष भइहाल्छ। त्यसमा मयि बुद्धि निवेश, ममा बुद्धि लगाऊ भनेको सम्पूर्ण चिज सम्पूर्ण वस्तु भगवान्कै हो, भगवान्लाई हामीले चढाएका छौँ भन्ने भावना हो भने यो द्वेष मेटिँदैछ। मयि बुद्धि निवेशय निवसिष्यसि मामेव अत ऊर्ध्वं न संशय। यति गर्न सक्यौ भने तिमी ममा नै बस्नेछौ, म भित्रै मिल्नेछौ। यो कुरा वास्तवमा हामीले चाहिँ लागू चाहिँ नगरेर ल खोइ त हामीलाई त भएन, गीता प्रवचन गरिरहेछ, सुनेको सुनै छ, खै हामीलाई हामी प्रवचन गर्नेमा लागू भइसकेको छैन, त्यो कठिन कुरा छ भने अरूमा लागू भएन भनेर के गर्ने? हामीमा त्यो कमजोरी देख्दाखेरि बडो ग्लानि पनि हुन्छ। 100% नभए पनि कोसिस, यो बाटो ठिक हो, ममा कमी भयो भनेर स्वीकार त गर्न सकिन्छ नि। कहिले कहिले चाहिँ आफ्नो नपाउँदाखेरि नयाँ ठाउँमा दुःख गरे पनि आज पाइएन भने पनि ठिकै छ, भोलि चिनेपछि पालो दिन्छन्, अब नचिन्दासम्म दिएन। त्यही भएर म कैयौँ ठाउँ फर्केर पनि आउँछु, मलाई त्यस्तो लागेको छैन, पछि चिनेको आफै बोलाएर दिनुहुन्छ, ठिकै छ। यो भावना गुरुवर्गमै सबभन्दा कमी मैले चाहिँ आफ्नो देखेको छु। त्यस कारण त यो प्रवचनको चिन्ता भाव गीतामा भगवान्ले भनेको कुरा, त्यही भएर गीता अध्ययनशील के अरे सकृत गीताम वशी स्नानम संसार मलनाशनम, एक पटक पनि भगवान् गीताको चाहिँ गङ्गामा नुहायो भने संसारको मल नासिन्छ, सफा हुन्छ उसको शरीर। यी गीताको शिक्षालाई जीवनमा उतारिन्छ भने साँच्चै नै संसारको मल नाश हुन्छ, यो त पक्का छ नि। हामीले भनेका जिन्नलाई तितो तितो जा मिठो मिठो आयो, आफूलाई दक्षिणायनम हो, यो अस्ति नै दक्षिणा उत्तरायण दक्षिणायनको व्याख्या गरेको थिएँ मैले। हामी दक्षिणायनम भइदियौँ भने त दक्षिणा नै अयनम गति, हामी बस दक्षिणाको लागि मात्रै यो कथा भन्ने प्रवचन गर्ने, प्रवचनको नाम प्रवञ्चन गर्ने, ठगी गर्ने हो भने त के लागेर। आज धर्मको क्षेत्रमा यति विकृति आएको छ, यति सुख शैली चाहिँ सुखी र विलासी भएका छन् साधु सन्तहरू त त्यागी तपस्वी सादा जीवन उच्च विचार हो नि शास्त्रले भनेको त। त्यही कारण सकेसम्म समेत साथ स्वच्छ जीवन, सादा जीवन, उच्च विचार हुनुपर्छ। अनि बल्ल उहाँले दिएको शिक्षा पनि लाग्छ। आफूले नै थुपार्ने 99को रोग लाग्छ, अर्कालाई शिक्षा कसरी लिन्छ त नि? गुरुले नै सिगरेट खाँदै हिँड्छन्, चेला र विद्यार्थीलाई खबरदार भने उसले टेर्दै टेर्दैन नि, यो त स्वाभाविकै हो। अथ चित्त समातो नसुखसी मैसितम अभ्यास तत्त्वमामिच्छाप्त मामिच्छाप्तम धनञ्जय। यसलाई चाहिँ एकैचोटि ममा चाहिँ मन लगाउन सकिँदैन, सक्दैनौ। त्यस कारण त अभ्यास गर, अभ्यास योग्यन, अभ्यासबाट ममा मन जोड्यौ भने मलाई चाहिँ मा इच्छा त मलाई पाउने इच्छा गर्यो भने तिमीले प्राप्त गर्न सक्छौ। अभ्यास गर्नुपर्छ, एकैचोटि हुँदैन। विद्यार्थीलाई कसैलाई दुईचोटि भन्दा तिन चारचोटि सुन्दा गुरुको मुखबाट सुन्दा आवृत्ति गर्दा नि आइहाल्छ, कसैलाई 10 चोटि 50 चोटि 100 चोटि नै आउँदैन, त्यो उसको क्षमता अनुसार आउने हो। त्यस कारण आफ्नो साधना चाहिँ नछोड्नु हुँदैन। अभ्यास यसो समर्थोसी मत्कर्म परम, अभ्यास गर्नु पनि गाह्रो छ, त्यो अभ्यास गर्न सकेनौ भने यो पनि मत्कर्म परम मेरैलाई सबै गर। कसैलाई दान दिँदा नि मैले भगवान्लाई दान दिएको हुँ, कुनै व्यक्तिलाई दान दिएँ मैले भन्यो भने त्यो फेरि आफू कर्ता भइयो। यो भगवान्को चिज हो, भगवान्को भक्तलाई मैले दान दिएँ, यहाँभित्र नि भगवान् नै हुनुहुन्छ भनेर मत्कर्म अभ्यास समस्त मत्कर्म परम भव, मेरो कर्ममा मेरो लागि नै सबै कर्म गर। यो पनि भगवान्कै लागि मैले दिएको हुँ, यो भगवान्कै चिज हो, मैले भगवान्लाई दिएँ भने गरिबलाई दिँदाखेरि पनि, गुरुलाई दिँदा पनि, कसैलाई दिँदा पनि भगवान्लाई दिएँ, यो भगवान्को वस्तु मैले भगवान्लाई दिएँ, भगवान्लाई नै जसको उसैलाई बुझाएँ भन्ने भावना भयो भने त्यहाँ मैले दिएँ भन्ने भावना आउँदैन, अनि भगवान्को नजिक भइन्छ, त्यसबाट आफूमा अभिमान आउँदैन। सदर्थम कर्माणि मदर्थम कर्माणि कुर्वन् सिद्धिमा मेरो लागि सबै कर्म गर्दा गर्दै तिमीले सिद्धि प्राप्त गर्नेछौ। त्यस कारण कर्म गर्ने र कर्म सन्यास गर्नु, त्यसबाट सिद्धि पाउँछ। त्यस कारण यो सिद्धिको मार्ग हो। यसरी यिनी गीताका सिद्धिका मार्गहरूलाई हामीले निरन्तर साधना गर्न सक्यौँ भने मात्रै हामी सफल हुन्छौँ। यो मत कर्म कृत भनेको मेरो काम गर्ने, फुल टिप्ने, के गर्ने गरिदियो भने भगवान्का सेवा पूजामा सहयोग गर्यो, त्यो त राम्रो कुरा हो, नराम्रो होइन। त्यति गरेपछि वैकुण्ठको विषय आउने भयो। त्यहाँ भगवान् सम्पूर्ण चिजमा भगवान्कै यो भनेर यो भगवान्मै मन लाग्यो भने सिद्धि हुने। गुरुले पढाएको छ, क्लासमा गएको छ, दिनदिनै मैले क्लास ल्याएको छु कि भनेर कहाँ हुन्छ त? त्यो पढाइमा ध्यान, गुरुप्रति श्रद्धा भयो भने, गुरुप्रति विश्वास हो भने ध्यान लाग्छ, अनि श्रद्धा भयो भने त्यो पाठ ध्यान दिएर सुनिन्छ, अनि बल्ल चिन्तन गर्ने कुरा हुन्छ। छँदै छैन मान्छे नै घन्टी ड्युटी जागिरीले चाहिँ जागिरी पछाडि पढाउने गुरुले पनि पढाए झैँ गर्ने, तलब हेर्ने, घडी हेरेर दुगुर्ने, त्यसो गरेपछि कसरी हुन्छ र? त्यस कारण गर्दा मदर्थम कर्मणि कुर्वन् सिद्धि भन्छ। मेरो लागि कर्म गर्दाखेरि पनि त्यो तिमीले मेरो लागि कर्म गर्दाखेरि सिद्धि प्राप्त गर्नेछौ। आफ्नै कर्म गर्दाखेरि पनि तिमीले मेरै लागि कर्म गर्ने भने सम्झ्यौ भने त्यो सिद्धि प्राप्त हुन्छ। हामी चाहिँ आफूलाई कर्म गर्दाखेरि मदर्थ भगवान्कै लागि आफ्नो खानापिना इत्यादि गर्दाखेरि जुन बनाइन्छ, हामीले प्रसाद नैवेद्य लगाउनु पर्यो, त्यो लगाए भगवान्लाई लगाउने भनेर त्यही लिएर आफूले खान पाइयो छ। त्यस कारण त भगवान्को नाम लिएपछि भगवान्को सेवा त्यस भएर भगवान्लाई समर्पण भयो, भक्तलाई समर्पण भयो, आफूलाई शान्ति पनि मिल्यो। यसरी चाहिँ वैसिद्धिमा अशेषी त्यसो ममा प्राप्त हुनेछौ भनेर अर्जुनलाई चाहिँ भगवान्ले शिक्षा दिनुभयो। अर्को भिडियो बाँकी चाहिँ अर्को उसमा प्रस्तुत गर्नेछु। हरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भक्तवत्सल भगवानको जय।